नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो ब्लक छ, यो यतापट्टि यतापट्टि यसरी ब्लक छुट्याएको छ र यो ब्लकको बिचमा तपाईहरुले देख्न सक्नुहुन्छ रेलिङ पनि छ भने यो रेलिङको साइडबाट चाहिँ एकदमै अग्लो यहाँ डन्डीहरू राख्ने काम भइरहेको छ र यसमा अब जाली राखिनेछ। जुन यताको ब्लकबाट उताको ब्लकमा चाहिँ छिर्न एकदमै असहज हुनेछ र यो भिड कन्ट्रोल गर्नुको लागि पनि हो यो ठुलो सङ्ख्यामा यो अग्लो एकदमै यहाँ डन्डीहरू राख्ने काम भइरहेको छ भने यसरी नै अब यो सम्पूर्ण ब्लकमा यतापट्टि यो देख्न सक्नुहुन्छ जति पनि यो ब्लकहरू छ हाम्रो एदेखि यो ब्लकसम्म 6वटा ब्लक छुट्याएको छ भने यो सम्पूर्ण ब्लकहरूमा चाहिँ यसरी नै प्यारापिटको बिचमा एकदमै अग्लो घेरबारको काम अगाडि बढिसकेको छ भने यो वेल्डिङ गरेर राखिसकेपछि यसमा चाहिँ जाली लगाइनेछ। यो भयो हाम्रो एनपिएल सिजन 2 को लागि एकदमै भव्य तयारी। साथीहरू यसरी सम्पूर्ण यो ब्लक वाइज ठुलो सङ्ख्यामा यो डन्डीहरू गाड्ने काम सुरु भइसक्यो। वेल्डिङ गरेर यो ब्लकहरू छुट्याउने काम यहाँ देख्न सक्नुहुन्छ। यताबाट सुरु भइसकेको छ वेल्डिङ गर्ने काम, यो साइडबाट सुरु भइसकेको छ भने यो हाम्रो ए ब्लक र बी ब्लकको बिचमा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर पनि डन्डी वेल्डिङ गर्ने काम गाड्ने काम भइरहेको छ। र एकदमै यसपालि एनपिएल सिजन 2 मा एकदमै भिड कन्ट्रोलको लागि बिना टिकटभित्र घुसपैठ नहोस् भनेर र यो टिकट काटेको मान्छे पनि ए ब्लकको बी र बीको एतिर जान नसकोस् भनेर एकदमै कडाइका साथ काम चलिरहेको छ। साथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले जुन हाम्रो यो स्टोजोन छ, स्टोजोनको पछाडिबाट यो रोडको साइडबाट स्टोजोनको प्यारापिटलाई कभर हुने गरी यहाँ जाली राख्ने काम सुरु भइसकेको छ। डन्डी गाडिसकेसँगै यो साइडबाट आजदेखि चाहिँ जाली लाउने काम सुरु भइसकेको छ भने एनपिएलको लागि अहिले निकै नै काम धमाधम भइरहेको छ। जताततै काम, यहाँ लेबल मिलाउने काम, साथसाथै बाहिरको फोहोर गर्ने, फोहोर हटाउने काम, डन्डीहरू बाँध्ने काम, गाड्ने काम, जाली राख्ने काम र प्यारापिटतिर पनि अहिले निकै नै काम भइरहेको छ। जुन हाम्रो यो ब्लक वाइज रेलिङ थियो त्यो रेलिङमा ठुलो घेरबार गर्ने काम चलिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो इस्ट जोन प्यारापिट बिल्डिङको पछाडिबाट पनि यो बाहिरी रोड रहेको छ भने त्यो रोडको छेउबाट भित्र भागबाट यसलाई रोडलाई छोडेर यताबाट घेरबारको काम चाहिँ निकै अगाडि बढिसकेको छ। एनपिएल सिजन 2 को लागि निकै नै घेरबारमा यसपालि कडाइका साथ देख्न सक्नुहुन्छ तपाईँहरूले। साथै यतातिर देख्न सक्नुहुन्छ यो जुन हाम्रो जाली छ, जालीमा कलर लाउने काम पनि निरन्तर चलिरहेको छ। यो हाम्रो इस्ट जोनबाट सुरु भएको यो कलर लगाउने काम चाहिँ जुन यो टावर छ यो टावरको छेउतिर पुगाइसकेको छ भने इस्ट जोनबाट सुरु भएको यो कलर लगाउने काम हाम्रो 60,000 स्क्वायर फिटको यो छेउतिरको प्यारापिटबाट कम्प्लिट हुँदै जानेछ यो अन्तिमसम्म। र मैदानतिर पनि अहिले मलजल गर्ने काम निरन्तर चलिरहेको छ। मलजल गर्ने, दुबो काट्ने, यसरी पानी हाल्ने काम चाहिँ निरन्तर चलिरहेको छ भने उता आज 2 नम्बरमा पनि यो फाउन्डेसन राख्ने काम अन्तिम चरणमा रहेको छ भने आज फाउन्डेसन राख्ने काम पनि कम्प्लिट हुनेछ फ्लड लाइटतिरको लागि। र यो हो हाम्रो प्यारापिटतिरको एकदमै कडाइका साथ घेरबारमा देखिएको दृश्य। साथीहरू जुन यो घेरबारको काम छ यहाँ देख्न सक्नुहुन्छ यो बाहिरतिरबाट पनि यसरी यो जुन यो डन्डीहरू बाँधेको छ, यो डन्डीहरू गाडेको छ, यो डन्डीहरू चाहिँ पुरै हाम्रो प्यारापिट बाहिर स्टोजोन प्लस उतातिर 60,000 स्क्वायर फिट गरेर सम्पूर्ण भागमा चाहिँ यो घेरबारको काम गरिँदैछ र एकदम तीव्र गतिमा गइरहेको छ। र यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले निकै नै ठुलो सङ्ख्यामा झन्डै यो 500वटा यो डन्डीहरू गाडेको छ भने अर्को कुरा यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो स्टोजोन छ, स्टोजोन पछाडि चाहिँ पुरै लगभग सम्याइसकेको अवस्था छ। यो माटोको ढिस्का ढिस्कीहरू सम्पूर्ण यो भाग चाहिँ लेभल मिलाइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन हाम्रो यो स्टोजोन यो बिल्डिङ छ त्यसको त्यो प्लास्टर गरेको जुन यो भुइँको भाग छ त्यहाँदेखि सम्पूर्ण यो लेभल मिलाइसकेको छ भने यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो फाउन्डेसन राख्ने काम भइरहेको थियो 3 नम्बरमा चारवटै फाउन्डेसन राखिसकेको छ। वरिपरि यत्रो माटो खनेर त्यसको लेभल मिलाएर यसरी फाउन्डेसन राखिएको छ भने यसको वरिपरि अब माटो फिलिङको काम हुनेछ र यो माटो फिलिङ सँगसँगै त्यसपछि मङ्की जम्परले यसलाई लेभल मिलाउनेछ र साथै यो प्यारापिट बिल्डिङमा दुईवटा ब्लक रहेको छ र दुईवटा ब्लकमा चारवटा चाहिँ यसमा प्रवेशद्वार रहेको छ भने यसको लागि प्रवेश र निष्कासनको ढोका यही रहनेछ। यताबाट पनि जाली राखिनेछ, जाली लगाउने काम पनि चलिरहेको छ भने यसको बाहिरीपट्टि चाहिँ यो सम्पूर्ण भागमा पार्किङको सुविधा रहनेछ।
तल हान फोन उताको बाङ्गो छ, उताको साइडमा।
साथीहरू यो 6 नम्बरमा चाहिँ प्यानल फाउन्डेसन राखिसकेको छ र यसमा एउटा प्यानल बक्स पनि राखिसकेको छ। धेरै साथीहरूले यो प्यानल फाउन्डेसन चाहिँ किन राखेको भनेर क्वेसन गरिराख्नु भएको थियो भने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो प्यानल फाउन्डेसन राखेको छ यसको माथि यसरी यो प्यानल बक्स जडान गर्ने हो र यो खुल्ला नै रहनेछ। यो प्यानल बक्स चाहिँ यो घाम पानी कुनैले पनि असर नगर्ने भएको कारणले यो चाहिँ खुल्ला नै रहनेछ भने यसको लागि यहाँ माथि छाना जस्तो पनि देख्न सक्नुहुन्छ र यतातिरबाट घेरबारको काम पनि अब जाली लाउने काम सुरु हुनेछ। अहिले ग्राउन्ड साइडतिर जालीमा कलर लगाउने र प्राइमर गर्ने काम भइरहेको छ भने अन्य कामहरू पनि निकै भइरहेको छ एनपिएल सिजन 2 को लागि। जुन साथीहरू यो घेरबार छ यो चाहिँ हाम्रो प्यारापिट बाहिरबाट यसरी एउटा यो घेरबार यो जस्ता लगाएको छ भने यो भित्र चाहिँ फेरि एक लट हाम्रो जाली राखेर त्यो जाली प्रवेश गरेपछि बल्ल प्यारापिट आउनेछ भने प्यारापिटको साइडतिर फेरि छेउतिर रेलिङ र त्यसपछि ग्राउन्डको जाली आउनेछ र त्यो जालीमाथि काँडे तार पनि गरेको छ। यो चाहिँ पुरै यो साइडबाट पुरै कभर गरिसकेको छ। यो 6 नम्बर 1 नम्बर मेन गेट हुँदै पछाडि इस्ट जोन पछाडि देखिने जुन यो हाम्रो यो टावर छ बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो टावर छ, यसको पछाडि पनि निकै नै ठुलो स्पेस छ र यसलाई पनि समाएर यतातिर पनि पार्किङको सुविधा लगायत अब सकिन्छ भने यतातिर अब क्याफेहरू चलाइदिने हुने हो यो गेम हुने बेलासम्म। यहाँ निकै नै ठुलो स्पेस छ यतातिर। र यो हो हाम्रो रिङ रोड साथीहरू, यो ग्राभिल गरेर छोडिएको छ भने अहिले यो ग्राभिल नै रहनेछ। यतातिर पनि अब यो सम्पूर्ण भागहरू सम्झाउने काम चलिसकेको छ इस्ट जोनबाट। मेन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो 60,000 स्क्वायर फिटको यो कुर्सी जडान सम्पन्न ब्लकहरू, यो बिचमा रेलिङ छ। यो रेलिङको बिचबिचमा फेरि यो एकदमै अग्लो घेरबार राख्ने काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अग्लो, जुन यतापट्टिबाट उतापट्टि नजानुको लागि ब्लक वाइज अहिले एकदमै अग्लो बनाएर यता फेरि घेरबारको काम सुरु भइसकेको छ भने अहिले निकै नै कडाइका साथ एनपिएल सिजन 2 को लागि तयार भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो बिचमा यो रेलिङ छ, यो रेलिङमाथि चाहिँ एकदमै अग्लो हिसाबले यहाँ डन्डीहरू राख्ने काम सुरु भइसकेको छ भने अब यो यताको ब्लकबाट उता ब्लकमा छिर्नलाई कुनै पनि सम्भावना देखिँदैन र त्यो भिड कन्ट्रोल गर्नुको लागि यहाँ क्यानले चाहिँ निकै नै तयारी अगाडि बढाइसकेको छ। यो 4 नम्बरमा पनि साथीहरू यो प्यानल फाउन्डेसन राखेर वरिपरि माटो फिलिङको काम कम्प्लिट भइसकेको छ र अब यो फाउन्डेसनहरूमा धमाधम भटाभट अब प्यानल बक्सहरू जडान हुनेछ भने यो जुन हाम्रो डन्डीहरू छ यो डन्डीहरूमा इस्ट जोनबाट चाहिँ जाली राख्ने काम सुरु भइसकेको छ र अबको 3-4 दिनभित्रमा यो पनि कम्प्लिट हुनेछ। साथसाथै तपाईँहरूले यतातिर पनि देख्न सक्नुहुन्छ साथीहरू, जुन हाम्रो यो पुरानो कुर्सीहरू ट्रससहित यहाँ मुनि पुरानो कुर्सीहरू छ, त्यतातिर पनि खम्बाहरू गाड्ने काम सुरु भइसकेको छ भने त्यो साइडबाट पनि एनपिएल सिजन 2 को लागि क्यानले आफ्नो कामलाई अगाडि बढाइसकेको छ। अहिले क्यानले चाहिँ मैदानभित्र मैदान बाहिर साथसाथै प्यारापिटतिर गरेर चारवटै ठाउँबाट चाहिँ काम अगाडि बढाइसकेको छ भने फ्लड लाइटतिर पनि काम कन्टिन्यू चलिरहेको देख्न सकिन्छ। यो एनपिएल सिजन 2 को लागि एकदमै भव्य र सभ्य तयारी भइरहेको छ र हामी पनि सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरू आतुर छौँ यो एनपिएल सिजन 2 हेर्नको लागि। यो फ्लड लाइटमा झन् हामी गेम हेर्न पाउँछौँ भनेर एकदमै उत्सुक भएर बसेका छौँ भने त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ निकै नै तयारी सुरु भइसकेको छ। र यो सम्पूर्ण जुन यो बिचमा ब्लकहरूमा यो डन्डी राख्ने काम भइरहेको छ, यो सम्पूर्ण भागमा पनि यो ब्लक वाइज जाली राखिनेछ। र स्टोजोन पछाडिबाट जुन यो हाम्रो यो बिचमा प्याराफिट छ भने यो प्याराफिटको साइडतिरको यो भागमा पनि जाली राख्ने काम सुरु भइसकेको छ भने यसपालि जाली नै जालीमा गेम हेर्न पाइनेछ र क्राउड पनि एकदमै कन्ट्रोलका साथ भव्य र सभ्य हुनेछ। फ्लड लाइट पनि निकै नै जडान भइरहेको र जडान हुने क्रम अब छिट्टै नै तीव्र र द्रुत गतिमा अगाडि बढ्नेछ। यो प्यानल फाउन्डेसन चाहिँ यसरी राखिन्छ भने यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यसमा नट बोल्टहरू राखेको छ र यो नट बोल्टमाथि चाहिँ प्यानल बक्सहरू जडान गरिनेछ। यसरी साथीहरू एकदमै साइडबाट जाली र यसको प्यारापिटको बिचमा ठुलो अग्लो डन्डीहरू राखेर जाली राखिनेछ त्यो ब्लकको बिचमा पनि।